ल hello guys, welcome to my vlog. यहाँहरू सबैजनालाई आजको सुन्दर समयमा यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। आज चाहिँ म यात्रामा म बाइकमा आधा बाटोमा गएर मैले आफ्नो भ्लगलाई मैले स्टार्ट गरेको छु, किनभने म अघि हतार भएकोले गर्दाखेरि घरमा मैले स्टार्ट गर्नु पाइनँ। म आज यात्रामा छु, त्यस कारणले गर्दा म एकदमै बाटोमा मैले एकछिन रोकेर भ्लगलाई स्टार्ट गर्दैछु। कृपया आजको मेरो यात्रा धुमदेखि सिरोटारसम्मको यात्रा रहनेछ। यहाँ सबैजनाले हेरिदिनु होला मेरो ब्लगमा, यहाँजना सबैलाई स्वागत छ, हेर्दै जानु होला। आजको म बिच बिचमा यहाँलाई म गर्न चाहन्छु यस्तो ठक्कै यो बाटो भएर म मेरो बाइकलाई म ओपन गरेर म जान्छु, सबैजनाले हेरिदिनु होला। धन्यवाद। साथीहरू, अहिले म ठ्याक्कैसँगले गढी डाँडामा आइपुगेको छु। मेरो यात्रा जारी छ। बाइक त्यहाँ छ, त्यहाँ बाइक छ, त्यहाँ बिसाएको छु सट्ट होइन। म यहाँदेखि यसरी माथिको चाहिँ नुम डाँडा बजार तिम्रो नजिक गरेको ठ्याक्कै यो चाहिँ बजार हो। यहाँदेखि म स्वाट्टै आउँदै गरेर यो पारीको बाटो हुँदै हुँदै यो बाटो हुँदै हुँदै ठ्याक्कै म गरेकै साथीहरूसँग यस्तो दामी बाटो। बाटो चाहिँ अफरोड हो, तर पनि मजाको देख्दो रहेछ कि यो चाहिँ अफरोड हो। यो बाटो चाहिँ त्यहाँ यसो हुँदै हुँदै स्वाट्टै म यसरी यहाँ आइपुगेँ साथीहरू। यस्तै छ। ल साथीहरू, आज चाहिँ म यात्रामा थिएँ। यहाँहरूलाई मैले भनिसकेको छु, मेरो बाइकको यात्रा टुङ्गाएर मैले ठ्याक्कै सिरोटारमा मैले बाइक राखेर म उकालो हिँड्दैछु। म त्यहाँ लगभग 2 घन्टा जति मैले काम गरेँ। वायरिङ हो मेरो काम, मेरो पेसा विशेष गरी। तर त्यो मैले तपाईँहरूलाई भिडियो त बनाएको छुइनँ। त्यो मेरो काम भनेको चाहिँ मैले वायरिङ गर्छु। त्यस कारणले गर्दा त्यो एउटा घर वायरिङ गर्नुपर्ने थियो, अनि त्यो घर वायरिङ गरेर सकेर अहिले 6 बजिसकेको छ, बेलुकीको छ। अब म भने मेरो यात्रा फेरि कारमारङसम्म रहन्छ, किनभने त्यहाँ पनि मेरो वायरिङका थुप्रै कामहरू छन्, त्यसको लागि पनि म यता आइराखेको छु। अब चाहिँ भने उकालो पुरा हिँड्नुपर्ने हुन्छ। यसरी बाटो अप्ठ्यारो छ, ठाउँ ठाउँ चाहिँ यसरी बनिराखेको छ। भाइ वायरिङको सामान बोकिराखेको छ, अनि मेरो पनि ब्यागभरि छ वायरिङको सामान। हामी सालो होइन, ऊ चाहिँ मेरो सालो हो यो भाइ चाहिँ, अनि ऊ चाहिँ मेरो हेल्परको रूपमा अहिले केही समयपछि एसई दिएर ऊ 3 महिने बिदामा छ नि त, अनि त्यस कारणले गर्दा अहिले चाहिँ ऊ मसँगै छ। अनि ल मसँगै अहिले कामहरू गरिराखेको छ, अनि उसले कामहरू सिक्दै पनि छ। मसँगै हिँडिसकेपछि म उसलाई पनि के त मिस्त्री, एउटा इलेक्ट्रिसियन चाहिँ म बनाउँछु यो मेरो भाइलाई। त्यस कारणले गर्दा म मसँग हिँडिराखेको छु। साथीहरू, अब यस्तो छ उकालो, गाह्रो छ, रात पर्न आँटेको छ, मौसम पुरा पानी पर्ला पर्ला जस्तो नि भइराखेको छ होइन। पानी पर्ने सम्भावना एकदम बढी छ। बर्खा लाग्यो के गर्नु, अब बर्खाको समयमा नपर भन्न नि नमिल्ने, पानीहरू पर्ने एकदमै बढी छ। अब यो चाहिँ चौतारामा यो साथीहरू हेर्दै गर्नुहोस् कन्टिन्यू। यहाँदेखि चाहिँ पिच बाटो बनेको छ।
बल्ल एउटा डाँडा निस्कियो हामी। गाह्रो छ, रात पर्नै आँटेको छ, हामी पुग्नुपर्ने यो माथि हो क्या। ठ्याक्कै यहाँ सानो एउटा गाउँ छ, लुकेको गाउँ छ, त्यहाँ चाहिँ हामी पुग्नुपर्ने हुन्छ होइन। त्यस कारणले गर्दा अब लगभग रातै पर्छ होला। खोला, इख्वा खोला उता गयो भने गोला पुगिन्छ, किमाथाङका नाकाको बाटो यो। ओ my God, पानी पनि चुडाइहालेछ नि त हौ यहाँ त नि। यो उकालोमा तिर्खा लाग्यो, पानी छैन। एकैचोटि माथि गाउँ निस्केर मात्रै पानी खान पाइन्छ, किनभने बिचमा बाटोमा पानी छैन। हिजो अस्तिसम्म त यो बाटो बनाउँदाखेरि पानी थियो, अब उनीहरूले बाटो पनि बनाइसक्यो। यो वर्षको बजेटको बाटो सिद्धियो, पानी पनि उठायो, पाइप पनि उठायो। त्यस कारणले गर्दा गाह्रो छ। यो ठाउँमा एउटा धाराको आवश्यकता चाहिँ यो उकालोमा छ, किनभने पैदल यात्रा हिँड्नुपर्छ, यहाँ गाडी जाँदैन। त्यस कारणले गर्दा पनि धाराको आवश्यकता पर्छ। ओ my God, बहुत गाह्रो भयो हिँड्न चाहिँ, गाह्रो छ। पसिनै पसिना हुँदै भए पनि हिँड्नुपर्छ, नहिँडी सुख छैन। बाटो भए पो होइन, बाटो नभएपछि हिँड्नै पर्छ। मतलब गाडीको बाटो भन्नु खोजेको होइन, गाडी जाने बाटो छैन, त्यस कारणले गर्दा हिँड्नै पर्छ होइन। अब हामी ठ्याक्कै यो बाटो चाहिँ अब यति हो, यसपालिको बजेट यहाँ टुङ्गिएको छ, लगभग 300-400 मिटर जति यो बाटो बनेर अब यहाँदेखि चाहिँ फेरि कच्ची नै छ। अब यहाँ हामी एकछिन बिसाउँछौँ, यहाँ बिसाउनुपर्छ। ल साथीहरू, आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु, किनभने मौसम एकदमै खराब छ, पानी पर्ला जस्तो छ हाम्रो यात्रा, अनि घर राति मात्रै पुगिने भएको कारणले गर्दा मैले आफ्नो भिडियोलाई यहीँ इन्ड गर्छु। हेर्दै गर्नुहोस् होइन, कमेन्ट गर्नुहोस्, विशेष गरी सब्सक्राइब, लाइक, कमेन्ट, यहाँहरूको राय सल्लाह सुझाव पनि दिनुहोस्। भर्खर स्टार्टिङ गर्दैछु म भ्लगहरू,